सुदूरपश्चिमका 5वटा अस्पताललाई अपग्रेड गर्ने र त्यसलाई चाहिँ प्रदेश स्तरीय अस्पतालको रूपमा लैजाने भन्ने कुरा नीतिगत रूपमा आएको थियो। र विभिन्न ढिलासुस्तीका कारणले सङ्घीय क्याबिनेटबाट निर्णय गराउनु पर्ने र सङ्घीय विभिन्न मन्त्रालयहरूको पनि सहमति र अनुमति लिनुपर्ने भएका कारणले सबै 5वटा अस्पतालहरू अन्तिम चरणसम्म, प्रादेशिक अस्पताल बनाउने अन्तिम चरणको प्रक्रियासम्म पुगिसकेका छैनन्। त्यसमा पुगेका भनेका दुईटा अस्पताल, डडेलधुराको जोगबुढा र लम्कीचुहा, दुईटा अस्पतालले सङ्घीय सरकारबाट पनि प्रदेश सरकारबाट पनि सबै प्रक्रिया पुरा गरेर अब यो जोगबुढा र लम्कीचुहा अस्पताललाई गत अस्तिको 20 गते हामीले दुईटै पालिकाहरूलाई, यो पहिला पालिका मातहतका अस्पताल थियो, उनीहरूलाई अपग्रेड गर्ने कुरा हो। दुईटै पालिकालाई हामीले 23 गतेभित्र 3 दिनभित्र मन्त्रालयमा उपस्थित भएर सम्झौताका लागि उपस्थित हुने भनेर हामीले पत्राचार गरेका थियौँ। सामाजिक विकास मन्त्रालयले पत्राचार गरेको थियो र त्यो पत्राचारका आधारमा जोगबुढाले तत्कालै सम्झौता गरिसक्यो र लम्कीको केही कुराहरू बाँकी छ। मलाई विश्वास छ लम्कीको पनि छिटोभन्दा छिटो सम्झौताको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। र साथै लम्कीचुहाका हकमा अथवा कुनै पनि अस्पतालका हकमा त्यहाँ अहिले जसले रोजगारी गर्नुभएको छ, जो विभिन्न पदमा कार्यरत हुनुहुन्छ, जसले जब गरिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यो क्राइटेरियाभित्र पारेर उहाँहरूलाई पनि सुनिश्चित गर्ने वातावरण पनि निर्माण गर्नुपर्छ भनेर त्यो पनि हाम्रो बिचमा सहमति भएको छ। यद्यपि प्रत्येक अस्पतालहरूमा आफ्नो किसिमले कर्मचारीहरू राख्ने कुरा, अस्पताल सञ्चालन गर्ने कुरामा आवश्यक जनशक्ति लिने प्रक्रिया रहेको थियो, तर त्यो प्रक्रियागत आए पनि ती व्यक्तिहरूलाई पनि उनीहरूको रोजगारीको सुनिश्चितताका लागि पनि त्यसलाई त्यसरी मिलाएर लैजानुपर्छ भन्ने कुरामा मन्त्रालयले पनि अगाडि बढेको अवस्था छ। अब रह्यो केही कुरा त्यसमा, सायद आज पत्र बन्छ होला। त्यहाँको मेसुको 11औँ तहको मेसु हुन्छ, प्रदेश सरकारको सचिव स्तरको पदाधिकारी मेडिकल फिल्डको यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ र आज त्यो पनि टुङ्गो लाग्दैछ। एकजना डाक्टर साहबले, सिनियर डाक्टर साहबले, म अब यहाँ त मान्छे पाउनु पनि गाह्रो हुन्छ, त्यहाँ गएर सेवा गरिदिनु भन्दा पनि त्यो जनशक्ति नपाइने, जिम्मेवारी लिइदिनुहोस् भन्दा पनि नपाइने, तर केही व्यवस्थापन गरेर एकजना डाक्टर साहबको त्यो जिम्मा हामी आज दिँदैछौँ। त्यो प्रक्रिया पनि आज टुङ्गिन्छ। र यसरी मैले समग्रमा तपाईँहरूलाई भन्न खोजेको के भने प्रदेश स्तरीय अस्पतालको सबै प्रक्रिया पूर्ण भइसकेको छ। अब यसलाई प्रदेश स्तरको अस्पतालका रूपमा जनशक्ति व्यवस्थापन गरेर त्यसलाई सञ्चालन गर्ने कुराहरू अगाडि बढाउनु पर्नेछ। र योभन्दा पहिला पनि प्रदेश सरकारले विभिन्न उपकरणहरू दिएर लम्कीचुहा अस्पताललाई सपोर्ट गरेको छ। र अहिले पनि तपाईँहरूले त्यहाँ जानुभयो भने ल्याब सम्बन्धी रिलेटेड मेसिन तपाईँले लम्कीचुहा अस्पतालमा पाउनुहुन्छ, जो प्रदेश सरकारले दिएको छ र सुदूरपश्चिममा अहिलेसम्म त्यो मेसिन छैन कहीँ पनि। त्यति छिटो रिपोर्ट तयार हुने त्यसको क्षमता त्यही किसिमको छ र त्यसलाई व्यवस्थापन गर्न बाँकी छ। त्यस्तै अरू अरू उपकरणहरू पनि डिआर मेसिनदेखि लिएर अरू उपकरणहरू पनि अस्पताललाई उपलब्ध गराएको र गराउने चरणमा पनि छन्। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ।
त्यो सम्झौता गर्ने कुरा 3 दिनको म्याद दिएको भन्नुभयो, 23 गते दिएर रहेछ, त्यो सकियो होला नि म्याद। नगरपालिकाले के भनेको छ यो विषयमा?
होइन, अब त्यो अफिसियल्ली उहाँहरूको कुरा भइराखेको होला। मेरो जानकारीमा 20 गते पत्र काटेको, त्यहाँबाट 23 गतेभित्र आउनु भनेको, त्यो भित्र जोगबुढाले आएर आफ्नो प्रक्रिया पुरा गरेको, लम्कीचुहाको बाँकी छ। अब अफिस अफिस बिचमा त्यो कुराकानी भइराखेको होला। कहीँ त्यस्तो अवस्था देखियो भने त्यसलाई सहजीकरण गरेर निप्ट्याउने कुरा हुन्छ। तर एउटा कुरा के छ भने सम्झौता जति सक्यो छिटो गर्दा राम्रो हुन्छ।
मेरो सबै पक्षलाई त्यो पनि आग्रह छ। र अर्को कुरा यातायातको कुरा निकाल्नुभयो, यातायातको पनि निर्णय भइसकेको छ। यातायातको कार्यालय प्रमुख शुद्ध पनि तोकिसकिएको अवस्था छ। अब घरको लागि सूचना निस्किन्छ होला, यातायात कार्यालय बलियामा राख्ने भनेर त्यो प्रक्रिया अगाडि बढेको छ। त्यो सँगै यातायात कार्यालयका अरू लेखाहरू, अरू कर्मचारीहरूको पनि हामी प्रदेश सरकारमा भएका कर्मचारीहरूबाट व्यवस्थापन गर्ने सन्दर्भमा लागिराखेका छौँ। र अहिले सुरुमा त्यहाँको फर्निचरदेखि लिएर घरको व्यवस्थापनदेखि लिएर घर खोज्ने कुराहरूका सन्दर्भमा अहिले हाकिम त्यहाँको कार्यालय प्रमुख तोकिसकेको अवस्था भएकोले उसले प्रक्रियाहरू अगाडि बढाउँदैछ।
कहिलेसम्म हुन्छ?
बलियामा रहने भयो यातायात कार्यालय।
बलियामा
कहिलेसम्म हुन्छ सुरु काम अब यातायातको?
प्रक्रिया अगाडि सुरु भइसक्यो। तपाईँले के बुझ्नु पर्यो भने कार्यालय प्रमुखै तोकिसकेपछि प्रक्रिया सुरु भयो। अब त्यो प्रक्रिया अन्तर्गत त्यहाँभित्र अफिस व्यवस्थापन गर्ने कुरा, अरू केही संरचना बनाउनु पर्ने कुरा, त्यहाँ लेखा अधिकृत तोक्ने कुरा छ। सायद आज लेखा अधिकृत पनि तोकिन्छ होला, जसले लेखामा
माघ महिनाभित्र काम सुरु हुन्छ बलियाबाट?
कारोबार गर्ने कुरा हुन्छ। अब ठ्याक्कै यो कति दिन लाग्न सक्छ यो प्रक्रियामा? अब काम हाम्रो त काम गर्ने, अब त्यसलाई टेन्डर प्रक्रियामा लैजानुपर्ने होला, त्यसको मेन्टेनेन्स रिपेयर के के गर्नुपर्ने छ, जुन भवन प्राप्त हुन्छ, यो सबै गर्दाखेरि म विश्वस्त छु माघ महिना पनि नलाग्ला भन्ने म छु म आफ्नो हिसाबले, होइन। तर अब काम गर्दै जाँदा कति विलम्ब हुन्छ।
अरू
यो जस्तो यातायात कार्यालयको सन्दर्भमा पालिकाले सरकारी भवन दिन खोजेको अनि प्रदेश सरकारले अथवा मातहत अथवा त्यो व्यवस्था कार्यालय सञ्चालन गर्ने निकायले निजी नै खोजेको भन्ने कुराहरू आइरहेको छ। खास के हो यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
होइन, कार्यालय व्यवस्थापन कार्यालयले निजी नै खोजेको होइन। कुरा के हो भने कुनै व्यक्तिले म मेरो घर दिन्छु भन्यो भने त्यसलाई अन्यथा लिनु भएन, होइन। सरकारले रेन्ट दिने कुरा एउटा कुरा भयो। अब कुनै व्यक्तिले म मेरो घर चाहिँ दिन सक्छु, 2 वर्ष 4 वर्ष 5 वर्षको लागि फ्री दिन सक्छु भने त्यसलाई पनि अन्यथा लिनु भएन, एउटा कुरा। अर्को कुरा हो भने विकास भनेको कुरा सबै ठाउँको विकास हुनु पर्यो सँगसँगै, होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। लम्की एक किसिमले डेभलप भइरहेछ, होइन। लम्कीको विकासलाई अरूले अवरोध गर्ने होइन र पालिकाभित्रका कुराहरू हुन्, होइन। र हल्का आफैमा डेभलप भइरहेछ, नगरपालिकादेखि सिटी हलदेखि त्यत्रो सिटी हल बन्दैछ, प्रादेशिक अस्पताल बन्दैछ, त्यो आफै डेभलप भइरहेछ। त्यसैले बलिया पनि एउटा सानो बजार छ, सिटी छ, त्यसको पनि विकासमा अलिकता हामीले सहयोग गरिदियो भने त्यहाँ पनि एउटा वातावरण हुन्छ। त्यसरी हरेक क्षेत्रलाई हामीले विकासमा जोड्न जरुरी छ।
क्षेत्र नम्बर 2 वासीलाई के सन्देश दिन चाहनुहुन्छ समग्रमा? अब
अब जनप्रतिनिधिहरू, विशेष गरी जनप्रतिनिधिहरूलाई र पत्रकार साथीहरूलाई मेरो आग्रह के छ भने यहाँका विकास निर्माणका कुराहरूमा एकदमै प्रत्यक्ष रूपले नजिक गएर तपाईँहरूले निहालिदिनुपर्छ, सूक्ष्म रूपले त्यसको अध्ययन पनि गरिदिनुपर्छ, त्यो कुरालाई उजागर पनि गरिदिनुपर्छ। विकासका कुराहरूमा हामी सबै एकै ठाउँ जोडिएनौँ भने विकास अगाडि बढ्न सक्दैन, होइन। यो कुरा सबैले मनन गर्न म आग्रह गर्न चाहन्छु। अब हामीलाई त जनताले भोट हालेर कुर्सीमा बसाइदिए गर भने अब दायित्व र कर्तव्य हाम्रो काँधमा छ, हाम्रो जनप्रतिनिधिको काँधमा छ। त्यसैले जनप्रतिनिधिले जिम्मेवार हुनका लागि पनि अझ मिडियाकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ, होइन। त्यो महत्त्वपूर्ण भूमिका रहेका कारणले मेरो तपाईँहरू सबै पत्रकार साथीहरूलाई आग्रह छ, हाम्रा कमी कमजोरीहरूलाई पनि तपाईँहरूले बाहिर ल्याइदिनुपर्छ, भए गरेका कुराहरूलाई पनि तपाईँहरूले निष्पक्ष ढङ्गले बाहिर ल्याइदिनुपर्छ। र यो 2 नम्बर प्रदेशको हरेक कुरालाई, यो विकासको गतिलाई नजिकबाट निहालेर त्यसलाई पनि तपाईँहरूले बाहिर ल्याइदिनुपर्छ।
समय दिनुभयो, धन्यवाद।
एउटा अर्को प्रश्न के दाइ, जस्तो खेलकुद, पर्यटन र रिक्त रहेका अस्पताल विकास समितिहरूले अझै पनि अहिले पनि रिक्ततै छ होइन, तिनीहरूले अझै पनि अस्पताल विकास समितिको पदाधिकारी पाएको छैन। जेनजी आन्दोलन पश्चात तुरुन्तै म बसेर समाधान गर्छु भन्नुभएको थियो, अझ पनि भएन दाइ।
अब यसमा कुरा के छ भने अब यो हुन त स्वाभाविक यो प्रश्न ढिलो पनि भयो, त्यो कुरालाई म अन्यथा भन्दिनँ। तर केही नियुक्तिहरूका सन्दर्भमा हामी गठबन्धन दलभित्र छौँ, निरन्तर हाम्रो छलफल चलेको छ। यो जेनजी आन्दोलनपछि अलिकता डिस्टर्बेन्स भयो यो सबै प्रक्रियामा।
अब हामी छिटै टुङ्ग्याउँदैछौँ। सायद यो तपाईँको यो आचार संहिता नलाग्नुभन्दा पहिला यी सबै नियुक्ति प्रक्रियाहरू टुङ्गिन्छन् र त्यही टुङ्गिने प्रक्रिया अन्तर्गत हामीले हाम्रा अरूभन्दा खेलकुदको कुराहरू छ। धेरै जिल्लाहरूमा खेलकुद समितिहरू खाली छन्। खेलकुद समितिको नियुक्तिको प्रक्रिया एउटै हुन्छ। पर्यटन बोर्डहरू छन्। पर्यटन बोर्ड त लगभग लगभग सबै ठाउँमा अगाडि बढिसकेको छ, एक दुईवटा ठाउँमा मात्रै बाँकी छ। कहीँ कार्यकारी नियुक्ति भइसकेको छ, कहीँ अध्यक्ष नियुक्ति भइसकेको छ, यस्तो अवस्था छ। र अस्पतालका सन्दर्भमा जति पनि प्रादेशिक अस्पताल छन् त्यो अस्पतालहरूलाई अब हामी बसेर अब अहिले सरकारमा भएका दल बिचको सहमतिका साथ हामी अगाडि बढ्छौँ। मैले भने यही आचार संहिताभन्दा अगाडि यसलाई टुङ्ग्याउने प्रक्रियामा हामी छौँ।
अस्तिसँग।
यो ढिलो किन भयो यो मुख्यमन्त्री? यो भागबन्डा नमिलायो तपाईँहरूबिच?
यस्तो हुन्छ, अब यो एकैचोटि पर्यटन पनि भयो, एकैचोटि यो अस्पतालहरू पनि खाली भयो, एकैचोटि प्रदेशका खेलकुद समितिहरू पनि खाली भए होइन, त्यसपछि यो युवा परिषद पनि खाली भयो। त्यसै कारणले यो यसमा अलिकता सहमति गर्ने कुरामा चाहिँ नि अलि अब विलम्ब भयो, त्यसरी बुझ्नुहोस् तपाईँहरू। अब त्यस कारणले अब यसलाई छिटै टुङ्ग्याउँछौँ हामी।
धन्यवाद।